साथीहरू, म चाहिँ सूर्य विनायक चोकमा आइपुगेँ। अब यहाँदेखि यो चाहिँ टक्क जगती है, जगतीतिर पनि यहाँ सरर लाएर पारिपट्टि यस्तो देखिन्छ, यस्तो बन्दैछ है साथीहरू सागातिरको बाटो। मामाहरू बस्दो रहेछ यहाँ सागाको अन्डरपास। ओहो साथीहरू, फाइनली बनेपा थोरै बिच बजारसम्म चाहिँ आज यो एक साइडको बाटो चाहिँ यस यता त पिच भइसकेको रहेछ बाटो होइन। हेलो साथी, नमस्ते and welcome back to my channel guys है। सबैजनालाई स्वागत छ न्यू डे न्यू भ्लग्स। आज चाहिँ म बनेपा जाँदै हो। सो आज भक्तपुरदेखि बनेपासम्मको बाटोको अवस्था के कस्तो छ होइन, आजको भ्लग यही नै रहनेछ। खासै त्यस्तो नयाँ नौलो केही छैन साथीहरू। के छ खबर तपाईँहरूको? सन्चै आरामै हुनुहुन्छ होला सबैजना। सो त्यो साथीहरू, मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज लाइक कमेन्ट सेयर and subscribe गर्न चाहिँ नभुल्नु होला है त। सरर लाएर यतातिरको बाटो चाहिँ फेरि यो मासालो बाइकवाला फेरि कताबाट ओभरटेक हान्छ हेर्न। यो बाइकवाला स्कुटीवालाहरू के भन्नु यार, आफ्नो लाइन समातेर हिँड्न जान्दैन। बाटो चाहिँ बवाल छ आज चाहिँ, यस्तो भिडभाड छैन होइन, खुला खुलै छ बाटो। मौसम पनि आज राम्रै छ, अब पानी पर्ला जस्तो भइरहेछ, बर्खाको टाइम छ नि त। ल साथीहरू, म चाहिँ अहिले सूर्य विनायक चोकमा आइपुगेँ। अब यहाँदेखि बाटोको नजारा भन्ने हो भने अब जगतीसम्म चाहिँ यस्तै पिच छ बाटो चाहिँ। रोड चाहिँ दामी बवाल बन्दैछ अहिले होइन, 4 लाइनको हाइवे बन्दैछ यता पनि। सरर लाएर बाटोको नजारा। यो चाहिँ भक्तपुर जगती, यो चाहिँ टक्क जगती है। जगतीतिर पनि यहाँसम्म पिच भएको छ बाटो चाहिँ। यहाँदेखि उता चाहिँ फेरि यस्तै हो, फेरि साँगा नपुग्नेसम्म। भक्तपुर बनेको भिडियो त बनाउनु त पहिले उताबाट आउँदाखेरि चाहिँ बनाएको थियो होइन, आज यताबाट जाँदाखेरिको भिडियो चाहिँ बनाइदिउँ भनेर यसो मोड चलाइदिएको है साथीहरू। आज यहाँबाट चाहिँ फेरि उता त्यस्तै छ। यतातिरको बाटो बनाउने चाहिँ एकदमै ढिला भइरहेको छ। यो सबै तयार भइसक्यो, फेरि पनि बाटोहरू चाहिँ बनाउन थालेको छैन यता, के कारणले हो होइन। अब यस्तै छ। सागाबाट पनि हल्का पिच त्यस्तै त्यस्तै गरिरहेको छ, काम चाहिँ किन ढिलो गरे हो। ल है साथीहरू, के छ सबैजना आरामै सन्चै हुनुहुन्छ होला। भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। है साथीहरू, बाटो यस्तो बन्दैछ यता भक्तपुर धुलिखेल को बाटोको अवस्था। अब चाहिँ 4 लाइनको बाटो सरर बबाल हाइवे बन्दैछ है होइन धुलिखेलसम्म। साथीहरू, भ्यू चाहिँ खतरा आइरहेको छ। सरर लाएर साँगाको मन्दिर के अरे शिवको उसै माथि छ हो। सरर लाएर यताको बाटोको नजारा। यहाँ तलतिर फेरि हेलिप्याड पनि छ हो, त्यहाँ तल बब्बालै बनाएको रहेछ त्यहाँ हेलिप्याड होइन। अलिक देखेर अलिक नदेख्दो रहेछ यहाँबाट चाहिँ, यहाँ कताबाट देखिन्छ पो त्यहाँ हो। यहाँबाट अलिक क्लियर नदेखेको रहेछ, तर धेरै चाहिँ देखिँदो रहेछ होइन। बनाउनु त यो सबै बनाइसकेको छ, तर पिच चाहिँ किन नगरे भन्ने कुरो हो। अब यो बाटो सरर 4 लाइनको भइदियो भने यसो हिँड्नलाई गजब हुन्छ होइन। भ्यू चाहिँ खतरा आइरहेको छ साथीहरू। यो सही लाएर पारिपट्टि यस्तो देखिन्छ ट्रक लाएर। यहाँबाट चाहिँ फेरि पिच सुरु भएको छ है बाटो। यहाँबाट चाहिँ सर लाएर बाटो पिच फेरि साँगासम्म है त। यस्तो बन्दैछ बाटो यतातिर नजारा हेर्ने हो भने यस्तो बन्दैछ यो साथीहरू साँगातिरको बाटो। दामी बन्दैछ दामी। सर अस्ति बनेपा आउँदाखेरि चाहिँ उताबाट आउँदाखेरिको भिडियो थियो होइन, आज चाहिँ यताबाट जाँदाखेरिको भिडियो खिचिदिउँ न भनेर हल्का मोड चलेर साँगातिर है साथीहरू, साँगातिर सयो सयो। भिडियो के कस्तो लाग्छ कमेन्ट डाङका डाङ ठोक्को है साथीहरू। मामाहरू बस्दो रहेछ यहाँ साँगाको अन्डरपास। ल साथीहरू साँगाको अन्डरपास म चाहिँ आइपुगेँ हो अहिले। सर लाएर छोटो छ कि अन्डरपास पनि, लामो पनि होइन। यतातिर यस्तो छ फेरि बाटोको अवस्था है। यतातिर चाहिँ हल्का धुलो धुवा छ, यहाँनिर पुरो कम्प्लिट भइरहेको छैन नि बाटो। यहाँदेखि फेरि परसम्म फेरि बाटो यस्तो फिलिली छ होइन, बिच बिचमा यस्तो छ। उतापट्टि साइडमा चाहिँ अब बनाएको छैन होइन, अब पिच हान्ने तयारीमा होला। यतापट्टि एक साइड चाहिँ पिच हानिदिइसकेर गाडी चल्नलाई यस्तो दामी बनाइदिएको छ है त। ल है भक्तपुर साँगा बनेपा धुलिखेल बाटो यस्तो दामी बन्दैछ अहिले। यहाँबाट फेरि यहाँसम्म चाहिँ बनाएको छैन, यहाँदेखि उता चाहिँ फेरि बनेको छ हल्का बाटो। यहाँबाट चाहिँ सर लाएर यो कुनैतिर चाहिँ पिच गरेको छैन, यता छेउतिरको लाइन चाहिँ सर पिच भइसकेको छ। फाइनल पिच त होइन, तैपनि गाडी चल्नलाई सहज भएको छ। धुलो उडायो फेरि टिप्परले मासु। ल हे साथीहरू, म चाहिँ अब बनेपा आइपुग्न लाग्यो होइन। ल हे साथीहरू, यस्तो बाटो भइदियो भने त सलल्ल आनन्द लाग्छ नि हिँड्न होइन। अस्ति चाहिँ म यहाँबाट चाहिँ उहाँ माथि डाँडामा गएको, उहाँ माथि चाहिँ खतरा खाले रिसोर्ट बन्दै रहेछ है। म चाहिँ त्यहाँबाट स्याटो त्यहाँ हाम्रो काम चलिरहेको थियो, त्यसले गर्दा माथि गएँ मान्छेपुरा साइडमा त्यही घुमेर आएको अस्ति। बनेपातिर चाहिँ यस्तो रहेछ बाटो होइन। यस्तो बजारमा किन यस्तो गरे हौ बाटो नबनाएर। तेरि लौ मारे बिजोग पो रहेछ त यार अहिले त यो बनेपातिर त बाटो बन्दै रहेछ। यो के बिजोग बनाएको बनेपा बजार गएर त बाटो साथीहरू बिजोग रहेछ नि बाटो अहिले त बनेपातिर त। ल है साथीहरू, फाइनली बनेपा बनेपातिरको अवस्था अहिले यस्तो रहेछ। बजार क्षेत्रमा छिटो छिटो बनाइदिए त होइन ठिक हुन्थ्यो नि बाटो। अब यस्तो छ बिजोग, धुलै धुलो बिजोग हुन्छ त यहाँ त गर्मीमा। र साथीहरू बनेपा बजार आइपुगेमा चाहिँ अब धुलिखेल सिन्धुली जाने बाटोतिर भनिरहेको छ। म प्लाइवुड लिएर आएको आज चाहिँ। यो चाहिँ अब धुलिखेल म गएर प्लाइवुड झारेर फेरि फर्किने हो। बनेपा बजारको ताजा नजारा यस्तो छ अहिले चाहिँ। आज पानी नपरेर गर्मी भइरहेछ। अब यस्तो गर्मीमा बजार क्षेत्रमा धुलो धुवा बाटोको अवस्था यस्तो बिजोग रहेछ यता अहिले। छिटो छिटो बनाइदिए त यो बजार एरियामा होइन अहिले ठिक हुन्थ्यो। यहाँबाट पनौती पनि जान्छ। बनेपा बजार चाहिँ ठुलो छ, धेरै त्यो गाउँ गाउँबाट चाहिँ मान्छेहरू आउँछ। यहाँ चाहिँ थोरै बनाएको रहेछ, रोडरहरू त्यहाँनिर हालेर पेल्न लगाइरहेको रहेछ। यस्तो छ अहिले बनेपा बजारमा। बजार क्षेत्रमा त अलि छिटो छिटो काम गर्दै होला ठिक हुन्थ्यो। थोरै बिच बजारसम्म चाहिँ आज यो एक साइडको बाटो चाहिँ बनाएको रहेछ, उतापट्टि चाहिँ भर्खर त्यो रोडरहरू हाल्दै रहेछ। सर र साथीहरू म त अहिले बनेपा कटेँ सम्म देखिहाल्नुभयो होइन। अब यहाँदेखि अगाडि धुलिखेलसम्मको के छ अवस्था म भिडियोमै देखाउने छु। भिडियो के कस्तो लाग्छ साथीहरू होइन, ड्याङ्का ड्याङ कमेन्ट ठोक्नु, कसैको केही जाँदैन कि डराउनु पर्दैन कमेन्ट ठोक्नलाई। अब मेरो भिडियो के कस्तो लाग्छ होइन, राम्रो लाग्छ कि नराम्रो लाग्छ कि होइन, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई होइन, अलिक थाहा हुन्छ नि त कमेन्ट गऱ्यो भने। त्यस्तै छ हजुर ड्राइभरको जिन्दगानी। यस यता त पिच भइसकेको रहेछ बाटो होइन, पहिला यतातिर नि बिजोग थियो बाटो, अहिले चाहिँ यतिको सलल्ल बनाइसकेको रहेछ। ल है साथीहरू, धुलिखेल जाने बाटो यस्तो छ अहिले। बनेपातिर चाहिँ अलिकति खराबै रहेछ बनाउँदै गरेर, यता चाहिँ बाटो बबाल रहेछ। ल सरर लाएर म चाहिँ अब धुलिखेल आइपुग्ला। बाटोको नजारा, चार लाइनको बाटो हिँडेर मजा हुन्छ नि केटा हो। यस्तो छ धुलिखेलको बाटो अहिले। ल सरर लाएर यस्तो मजाको बाटो भएको छ है। पहिला भर्खर बनाउँदाखेरि त बिजोग थियो बाटोको अवस्था, बनिसकेपछि फेरि खतरै हुने क्या बाटो। ल साथीहरू आजको भिडियो यति नै होइन। भिडियो के कस्तो लाग्छ, भक्तपुर बनेपा धुलिखेलसम्मको बाटो भिडियोमा हेरि नै हाल्नुभयो होइन। भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई, लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु चाहिँ नभुल्नु मेरो च्यानललाई। मेरो यस्तै यस्तै भ्लगहरू आउँदै गर्छ होइन। मेरो च्यानललाई चाहिँ टक्क माया गरिदिनु होला है साथीहरू। ल यो स्टे ट्युन्ड है सबैजना।
धुलिखेल बजार आइपुग्यो फाइनल चाहिँ। यहाँबाट चाहिँ म चाहिँ राइट जानुपर्ने,